केही साथीहरूले भन्नुभयो श्रम संस्कृति पार्टी र हर्क साम्पाङ रेभोल्युसनज्यूले कुलमानको खेदो खन्यो, कुलमानलाई ब्लेम लगायो, कुलमानलाई पछि पार्नको लागि हरेक षड्यन्त्र गरिरहेको छ भनेर आक्षेप लगाउँदै हुनुहुन्छ हामीलाई पनि। तर हामीले कुलमानको खेदो खनेका छैनौँ, हामीले कुलमानलाई नराम्रो भनिराखेका छैनौँ, हामीले कुलमानलाई नराम्रो बनाउन कुनै पनि त्यस्तो कुकार्य गरेका छैनौँ। तर हामी यति कुरा चाहिँ कुलमानलाई सोध्न चाहन्छौँ, तपाईलाई परेको झुटो आरोपको लागि खण्डन गर्न चाहिँ तयार हुनुपर्छ भनेर हामीले कुलमानलाई भनिराखेका छौँ। यसरी करोडौँ ठगीको बारे, यसरी करोडौँ करोडौँ पैसाको अपचलन हिनामिना गरेको बारे आम सञ्चार माध्यमहरूबाट आइराखेको छ। यसको बारेमा तपाईँले प्रष्ट रूपमा, स्पष्ट रूपमा जवाब दिनुपर्छ भनेर हामीले कुलमानलाई भनिराखेका छौँ। होइन भने कुलमानको बारेमा भर्खरै सञ्चार माध्यममा आएको यो समाचारहरू हेर्नुहोस्, यो रिपोर्टहरू हेर्नुहोस्, जहाँ तथ्यगत रूपमा प्रसारित गरिएको छ, जहाँ प्रमाणसहित प्रसारण गरिएको छ। यसको बारेमा कुलमानले जवाब दिनुपर्छ भनेका हौँ। सुन्नुहोस् यो, हेर्नुहोस् यो।
अर्बौंका मालिक घिसिङ किन हुँदैन सम्पत्ति छानबिन? 2073 भदौमा कुलमान घिसिङ पहिलोपटक प्राधिकरणको प्रबन्ध निर्देशकमा नियुक्ति भएका थिए। प्राधिकरणको प्रबन्ध निर्देशकमा नियुक्त भएपछि कहाँ कहाँबाट कसरी कमिसन कुम्ल्याउने र कसरी कमिसनलाई व्यवस्थित गर्ने भन्ने विषयमा एक वर्षमा नै पोख्त भएका घिसिङले आफ्ना चारजना भाइहरूको नाममा कम्पनी नै खोलिदिएका थिए। उनी नियुक्ति भएको एक वर्षपछि 2074 साउन 5 गते उनले आफ्ना चारजना भाइहरूको नाममा टेन्डेल हार्डवेयर प्राली दर्ता गरिदिएका थिए। 17 12 62 074 075 दर्ता नम्बर रहेको कम्पनीमा आफ्ना चार दाजुभाइहरू गणेश घिसिङ, अनिल घिसिङ, सानुकान्छा घिसिङ र सुरेश घिसिङको नाममा प्रति व्यक्ति 75,000 सेयर किता हुने गरी कम्पनी खोलेको पाइएको छ। रामेछापको सामान्य परिवारमा जन्मिएका उनका दाजुभाइहरूले करोडौंको कम्पनी खोल्न सक्ने नै थिएनन्। यहीँनिर प्रश्न उठ्छ, कुनै पेसा व्यवसाय नै नभएका चार दाजुभाइले त्यति ठूलो लगानीको हार्डवेयर कसरी खोले? यसको जवाफ हो, कुलमानले नै यसको सबै व्यवस्थापन गरेका थिए। त्यसो त योभन्दा अगाडिदेखि नै सुनकोशी इन्जिनियरिङ कम्पनी कुलमानले खोलेका थिए, तर अहिलेसम्म पनि उक्त कम्पनी निरन्तर घाटामा नै छ। अहिले त्यो कम्पनी उनका दाई गणेश घिसिङले चलाउँदै आएका छन्। पछिल्लो समय उनले खोलेको हार्डवेयरले सिमेन्ट रड मात्र बेच्दैन, कमिसनको मोटो र कम्पनी व्यवस्थापन गर्छ। त्यही भएर हुन सक्छ एउटा हार्डवेयरको नाममा 17वटा ब्याङ्क खाता खोलेर एक वर्षमा नै अर्बौंको कारोबार गरेको। यो बाहेक कुलमान घिसिङले मिलाइदिने ठेक्का अन्तर्गतका सिमेन्ट, छड लगायतका हार्डवेयर सामग्रीहरू यही हार्डवेयरबाट नै लैजानुपर्ने बाध्यता रहेको कतिपय निर्माण व्यवसायीको भनाइ छ। 3 करोड मात्र पुँजी रहेको तेन्डल हार्डवेयरको बौद्ध, काभ्रेको बनेपा र पाँचखालमा गरी 3वटा शाखा रहेका छन्। यी तिनै शाखा मार्फत नै विभिन्न आयोजनाले हार्डवेयरका सामग्री खरिद गर्ने गरेका छन्। लाभकर छल्न 55 करोडको सेयर 9 करोडमा खरिद। आफ्ना दाजुभाइको लागि जे पनि गरिदिने प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले दाजुभाइको लागि करोडौं लगानीको तेन्डल हार्डवेयर त खोलिदिए नै आफ्ना दाई गणेश घिसिङका छोराको नाममा आधा अर्ब बढी खर्चिएर लामा कन्स्ट्रक्सनको सेयर नै खरिद गरिदिएका छन्। 2051-52मा कम्पनी रजिस्ट्रारमा 100172 नम्बरमा दर्ता भएको जीपछिरिङ लामाको कम्पनी लामा कन्स्ट्रक्सन कम्पनी प्रालीमा 12.5% सेयर कुलमानका दाई गणेश घिसिङका छोरा अरुण घिसिङको नाममा दर्ता भएको छ। 51,23,001 नम्बरको सेयरदेखि 60,83,000 नम्बरको कित्तासम्म 9,60,000 कित्ता अरुण घिसिङको नाममा रहेको छ। 2079 साउन 2 गते भएको कारोबारमा कम्पनी रजिस्ट्रार कार्यालयको सेयर लगत किताबमा 9,60,000 कित्ताको जम्मा 9 करोड 60 लाख मात्र बुझाएको उल्लेख छ। तर त्यतिबेला लामा कन्स्ट्रक्सनको भ्यालुएसन 4 अर्ब 47 करोड थियो। कम्पनीले सेयर किनबेच गर्नुभन्दा अगाडि इक्रा नेपालले लामा कन्स्ट्रक्सनको भ्यालुएसन गरेको थियो। भ्यालुएसन अनुसार 12.5% सेयर खरिद गर्न 55 करोड रकम लाग्थ्यो।
एमसीसी जस्तो राष्ट्रघाती सन्धि सम्झौतामा त कुलमानको संलग्नता भएको पुष्टि नै भएको छ र अझै पनि यस्ता खालका नेपालको करोडौँ आर्थिक बजेटमा पनि हिनामिना भएकोमा कुलमानको नामहरू मुछिरहेको अवस्था छ। यसबारे उज्यालो नेपाल पार्टी र कुलमान घिसिङले जवाफ दिनुपर्छ भनेर श्रम संस्कृति पार्टीले, हर्क साम्पाङ रेभोल्युसनले र समग्र हामीले भनिराखेका छौँ। विद्युत प्राधिकरणको एमडिए हुँदा कुलमानलाई सबैभन्दा दह्रो सपोर्ट, साथ समर्थन गर्ने भनेको श्रम संस्कृति पार्टी र हर्क साम्पाङ नै हो। कुलमानलाई पदबाट अपदस्थ गर्दै गर्दाखेरि कुलमानलाई पुनः नियुक्ति गर्नुपर्छ भनेर पदयात्रा गर्ने हर्क साम्पाङ नै हो र सबैभन्दा ठुलो आवाज उठाउने श्रम संस्कृति पार्टीको श्रमदाताहरू नै हो भन्ने कुरा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। हामीले कुलमानलाई नराम्रो कहिल्यै ठानेका छैनौँ, तर सत्य के हो, तथ्य के हो, त्यसको बारेमा कुलमानले स्पष्ट रूपमा जवाफ दिनुपर्छ भनेर हामीले औँला चाहिँ उठाएकै हौँ।